आफ्नै कास्टको केटा चाहिँ मन पर्दैन।
हजुर।
सो मलाई छेत्री बाहुन भए हुन्छ। छैन अहिलेसम्म होइन। सो एक्टिङ त यसो उसो मैले गरिहाल्छु होइन, मभन्दा चाहिँ अल्गो होस् होइन, मभन्दा उच्च नहोस्।
हजुर हजुर। तपाईँभन्दा चाहिँ हाइट हुनु पर्यो।
हजुर, त्यस्तो खालको केटाको यसो प्रपोज आयो भने चाहिँ एक्सेप्ट गर्छु होला, नत्र एक्सेप्ट गर्दिनँ।
प्रेम गीतको बारेमा तपाईँले भन्नुभएको थियो नि, त्यो चाहिँ खास के हो?
यो मेरो रियालिटी हो, अफर आएकै हो।
हजुर हजुर हजुर।
मेरो पवन कार्की हुनुहुन्छ डाइरेक्टर, मैले चिनेको, र उहाँकै साथी चाहिँ सुदीप खड्का हुनुहुन्छ।
हजुर हजुर।
उहाँलाई भनिसक्नु भएको थियो पवन सरले होइन, मसँग एकजना कलाकार एकदम टिकटकबाट भाइरल भएको कलाकार हुनुहुन्छ भनेर। हिरोमा चाहिँ मलाई निखिल दादासँग खेल्न मन छ। सताउनु त एकदमै सताउनुहुन्छ, त्यही भएर मैले फेसबुक पनि आजभोलि कुनै कुनै टाइम एकछिन एकछिन 5 मिनट त्यति मात्र बस्छु होइन, अनलाइनमा पनि एकदम सताउनुहुन्छ। साथी साथी बादल भन्दा जुन तारा माथि, जुन तारा भन्दा के मेरो लभ नपरे तापनि सो कमेडी चाहिँ त्यति आउँदैन मलाई है।
हजुर
म्युजिक भिडियोको त खासै आएको छैन, मुभीहरूको चाहिँ आउँछ होइन। बेबीको नेक्स्ट अर्को चाहिँ बेबीको आएको थियो, बेबीको मनी मैले रिजेक्ट गरिदिएँ।
हजुर हजुर। पछ्यौरी छाती हो तिमीले तानेर खोइ त्यो एक्टिङ हो र। नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र मेरो साथमा हुनुहुन्छ आज गुराश नानीजी हुनुहुन्छ, ग्रीष्मा राईजी हुनुहुन्छ। उहाँ चाहिँ टिकटकमा हिट हुनुहुन्छ, अहिले भाइरल हुनुहुन्छ जताततै। उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु भन्नुपर्छ।
इन्टरभ्यू दिँदा दिँदा व्यस्त हुनुहुन्छ?
हजुर, एकदमै आजभोलि बिजी नै छु भन्नुपर्छ।
कतिवटा जति इन्टरभ्यू दिनुभयो अहिलेसम्म याद छ?
खै ठ्याक्कै त भन्न सक्दिनँ मैले होइन, मैले याद गराएको छैन।
हजुर। जस दिइरहनु भएको छ।
हजुर,
जस्तो यो सुरुमा टिकटक बनाउँदाखेरि चाहिँ के चिजलाई चाहिँ तपाईँले ध्यान दिनुहुन्छ विशेष गरेर चाहिँ हुन्छ नि, अब एक्टिङ गर्नेलाई कोही अब गीतमा चाहिँ लिपसिङ गर्नेलाई होइन, कुनलाई चाहिँ बढी प्रायोरिटी दिनुहुन्छ?
खासै मैले होइन गीतमा गर्छु, म्युजिकमा होइन। म्युजिकमा गर्दा चाहिँ त्यो गीतको लिपसिङहरू केही पनि याद गर्दिनँ मैले चाहिँ होइन, किनकि मैले मेरो टाइमै नभएको कारणले पनि त्यो गीत याद गर्दिनँ।
हजुर हजुर हजुर।
अब पहिला सुनेको हो भने त अलिकति याद हुन्छ, नत्र हो भने त्यत्तिकै मैले गरिदिन्छु।
ए जस्तो हुन्छ नि टिकटकमा चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ कुन कुन मान्छेहरूको धेरै हेर्नुहुन्छ, जुन हिटहरू छन् नि उनीहरूको गीतहरू धेरै हेर्नुहुन्छ कि होइन, फलो चाहिँ कतिको गर्नुहुन्छ उनीहरूलाई?
फलो त्यति धेरै गर्दिनँ होइन, मैले आफ्नो लायो भने अलिअलि लाउँछु, नत्र होइन।
हजुर। गर्ने नत्र अरूलाई फलो नगर्ने?
अरूलाई पनि टाइम भएको बेला त गर्छु होइन, तर टाइम नभएकै कारणले गर्दिनँ।
हजुर। जस टिकटकमा जस्तो कतिखेर चाहिँ मैले चाहिँ टिकटक बनाऊँ, यतिखेर चाहिँ मलाई चाहिँ मुड चल्छ भन्ने हुन्छ नि एक किसिमको, त्यस्तो चाहिँ कतिखेर हुन्छ?
मुड त सधैँ चलिरहेकै हुन्छ, तर व्यस्तताका कारण होइन सधैँ टिकटक मात्रै गरिराख्नु त भएन।
हजुर हजुर
त्यस कारणले पनि मैले सो टाइम 4-5 मिनट निकालेर गर्छु।
हजुर। जस टिकटकमा व्यस्त हुनुहुन्छ, तपाईँलाई चाहिँ चिनाएको चिज चाहिँ टिकटक भन्नु पऱ्यो होइन। जस्तो धेरै इन्टरभ्यू दिँदाखेरि अहिले चाहिँ भाइरल पनि हुनुभएको छ, कतिपय इन्टरभ्यूबाट क्लिपेजहरू जुन काटेर चाहिँ भाइरल गरिएको छ होइन। जस्तो प्रेम गीतको बारेमा तपाईँले भन्नुभएको थियो नि, त्यो चाहिँ खास के हो?
यो मेरो रियालिटी हो, अफर आएकै हो।
हजुर हजुर हजुर।
मेरो पवन कार्की हुनुहुन्छ डाइरेक्टर, मैले चिनेको, र उहाँकै साथी चाहिँ सुदीप खड्का हुनुहुन्छ।
हजुर हजुर।
उहाँलाई भनिसक्नु भएको थियो पवन सरले होइन, मसँग एकजना कलाकार एकदम टिकटकबाट भाइरल भएको कलाकार हुनुहुन्छ भनेर भनिसक्नु भएको थियो र उहाँले हुन्छ म खेलाइदिन्छु पवन सरले भनिसकेपछि उहाँले ओके गर्नुहुन्छ। अनि त्यसपछि हुन्छ मैले खेलाउँछु पठाउनु भन्नुभएको थियो।
हजुर।
अनि एकदमै म अफिस, हजुर अफिसमा बस्ने हेल्थ केयरमा काम गर्ने भएको मान्छे भएको कारणले नि मैले टाइमलाई म्यानेज गर्न सकिनँ।
टाइमको त
त्यसैले रिजेक्ट गरिदिएँ।
जस्तो यदि तपाईँलाई टाइम मिलेको मौका जस्तो हुन्छ नि, अब सटरडे पारेर होइन तपाईँलाई मिलाएर कुनै चाहिँ त्यस्तो खिच्न सिनहरू खिच्न पऱ्यो भने तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
अफकोर्स मैले टाइम सर्ट टाइमको लागि त टाइम म्यानेज गर्छु।
कतिको अफर आइरहेको छ तपाईँलाई चाहिँ, जुन अब अहिले भाइरल नै हुनुहुन्छ होइन, धेरै जसो मान्छेहरूले तपाईँलाई हेरिरहेको छ, फलो गरिरहेको छ, तपाईँलाई चाहिँ कतिको अफर आइरहेको छ गीतको, म्युजिक भिडियोहरूको होइन, स्टोरीहरूको?
म्युजिक भिडियोको त खासै आएको छैन, मुभीहरूको चाहिँ आउँछ होइन। बेबीको नेक्स्ट अर्को चाहिँ बेबीको आएको थियो।
हजुर हजुर
बेबीको मनी मैले रिजेक्ट गरिदिएँ किनकि मलाई रेखा थापा मनपर्छ।
हजुर।
फर्स्ट टाइम नै रेखा थापासँगको मुभी खेल्न चाहन्छु।
तपाईँ चाहिँ सुरुमै म चाहिँ रेखा थापासँग चाहिँ गर्न चाहन्छु भनेर भन्नुभएको छ। रेखा थापाजीलाई चाहिँ तपाईँले प्रत्यक्ष रूपमा भेट्नु भएको छ कि छैन?
प्रत्यक्ष रूपमा मैले भेटेको छैन।
हजुर।
सो अब यो नेक्स्ट मन्थ चाहिँ भेट्दैछु रेखा थापासँग नि।
उहाँको चाहिँ विशेष के लाग्छ तपाईँलाई चाहिँ, उहाँको चाहिँ मनपर्ने चिज होइन, एक्टिङ हुन्छ कि उहाँको डायलग भन्ने शैली होइन, के चाहिँ विशेष गरेर तपाईँलाई मनपर्छ?
विशेष गरी भनेको चाहिँ मलाई मनपर्ने होइन उहाँको द्वन्द्व नि एकदम राम्रो छ।
हजुर
अनि उहाँको चाहिँ डायलगहरू नि एकदम राम्रो राम्रो डायलगहरू दिनुहुन्छ।
हजुर।
अनि सो उहाँ खेल्ने फिल्मको स्टोरी एकदमै मनपर्छ उहाँको होइन। एउटा नारीलाई चाहिँ नेपालमा के भइरहेछ, कस्तो भइरहेछ त्यस्तै समथिङ, र नारीले चाहिँ के के गर्न सक्छ, नारीलाई यदि पुरुषहरूले हेपिहाल्यो भने पनि नारीले के के गर्न सक्छ, कतिको बलवान हुन्छ नारी, त्यस्तै कथामा आधारित रहेर खेल्नुहुन्छ। त्यसैले मलाई रेखा थापा एकदमै मनपर्छ।
ओके, अनि जस्तो नेपाली चलचित्रहरू अहिले पछिल्लो समय बनिरहेका छन् नि, कतिको चाहिँ हेर्नुहुन्छ?
हेर्छु पछिल्लो समयको नि हेर्ने गर्छु।
पछिल्लो तपाईँले चाहिँ अहिले पछिल्लो समय हेरेको कुनै एउटा चलचित्र याद छ?
चलचित्र नै चाहिँ याद छैन होइन, तर अहिले मलाई मन परेको मेरो हजुर 3 चाहिँ एकदम मन पर्छ।
हजुर हजुर। ए मेरो हजुर 3, ए मेरो हजुर 3मा तपाईँले चाहिँ अनमोल केसीलाई, सुहाना थापालाई देख्न सक्नुहुन्छ होइन।
हजुर,
उहाँहरू चाहिँ जस्तो सुहानाको डेब्यू चलचित्र हो, उहाँको एक्टिङ कस्तो लाग्यो तपाईँलाई, कतिको मन पर्यो?
सुहाना थापाको एकदमै मनपर्छ।
हजुर
पहिला पनि मलाई झरना थापाको नि एकदम, मैले नेपाली नायिका मध्येमा रुने एक्टिङ मनपर्ने भनेको झरना थापाको हो।
हजुर हजुर।
अनि उहाँकै छोरी खेल्नु भएको छ, एकदमै राम्रो छ, एकदम राम्रो लाग्छ सुहाना थापा।
जस्तो नेपाली चलचित्रहरूमा विशेष गरी अब खेल्ने हिरोहरू या हिरोइनहरूमा चाहिँ विशेष गरेर तपाईँलाई चाहिँ को को मनपर्छ?
नेपाली चलचित्रमा खेल्ने निखिल, अनि त्यस पछाडि
अहिले पछिल्लो समय हुन्छ नि,
पछिल्लो समयमा त हिरोहरू चाहिँ दुईजना मनपर्छ।
प्रदीप खड्का, पल शाह होइन, अनमोल केसी,
हजुर, अनमोल केसी, पल्सा, तिनैजनालाई लाग्छ।
सब मनपर्छ।
हजुर, अनि हिरोनीमा चाहिँ
हजुर हजुर।
पछिल्लो समयको पनि पूजा शर्माहरू हुनुहुन्छ होइन।
हिरोइन पूजा शर्माहरू उहाँहरूलाई मन पराउनुहुन्छ।
अनि
जस्तो फ्यामिलीमा कतिजना हुनुहुन्छ अनि तपाईँलाई चाहिँ स्टडी चाहिँ के गर्दै हुनुहुन्छ, स्टडी गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
स्टडी छैन मेरो अहिले होइन, एजुकेसन सेक्टर छैन, अहिले यहाँ जब गरिरहेको छु।
हजुर हजुर हजुर
अनि फ्यामिलीमा चाहिँ ड्याडी हुनुहुन्छ, अनि दादा हुनुहुन्छ, अनि दिदीको बिहे भइसक्यो, अनि दुईजना बहिनीहरू छन्।
हजुर हजुर। त्यसपछि तपाईँ सबै यहीँ काठमाडौँमै बस्नुहुन्छ?
हजुर हजुर।
ए, जस्तो जब पनि गर्नुहुन्छ। अनि कस्तो खालको चाहिँ तपाईँलाई चाहिँ अफर आए म चाहिँ यसरी टाइम दिएर गर्छु जस्तो लाग्छ?
कस्तो खालको भन्नुभयो?
जस्तो एक्टिङमा जस्तो यस्तो खालको चलचित्रको स्क्रिप्टहरू यस्तो खालको जुन टाइप हुन्छ नि, यो खालको चाहिँ मैले गर्न पाए हुन्थ्यो जस्तो हुन्छ नि।
लभ स्टोरी होइन, अनि त्यस पछाडि
हिरोमा चाहिँ विशेष गरेर कोसँग खेल्न मन छ?
हिरोमा चाहिँ मलाई निखिल दादासँग खेल्न मन छ।
निखिल उप्रेती।
हजुर।
उहाँको एक्सन मनपर्छ है तपाईँलाई?
हजुर, अनि विराज।
विराज भट्ट दाइ।
हजुर।
त्यसो भए तपाईँ चाहिँ एक्सन चाहिँ मनपर्छ तपाईँलाई विशेष गरेर?
हजुर, एक्सन एकदमै मनपर्छ होइन।
हजुर। विराज भट्टको साङ्लो चाहिँ अब आउँदैछ होइन?
हजुर हजुर।
के छ, कतिको सोच हेर्ने सोच बनाउनु भएको छ?
हेर्ने सोच त बनाएको छु।
हजुर
उहाँ एकदमै राम्रो एक्टर हुनुहुन्छ, एकदम उहाँको द्वन्द्व मनपर्छ होइन।
हजुर हजुर हजुर।
त्यही भएर हेर्छु।
बिहानदेखि साँझसम्म त तपाईँ अफिसमै हुनुहुन्छ, कति कतिको टाइम हुन्छ तपाईँको? बिहान कति बजीदेखि कति बजीसम्म तपाईँको अफिस टाइम?
हाम्रो जबमा भनेको
तपाईँ नर्स हो?
6-7 घन्टा नर्सहरूसँगै हामीले काम गर्ने।
हजुर हजुर हजुर
नर्स नै त होइन, मैले स्टडी त गरेको छैन।
हजुर, नर्सहरूसँगै काम गर्ने।
हजुर।
जस्तो भन्दा बिहान उठ्दा बित्तिकै तपाईँले चाहिँ के गर्नुहुन्छ विशेष गरेर?
बिहान उठ्ने बित्तिकै होइन होइन, फ्रेस हुन्छु, बिहान उठ्ने बित्तिकै फ्रेस हुन्छु।
उठ्दा बित्तिकै टिकटक चलाउने हो कि होइन? हजुर हजुर।
अनि त्यसपछि मैले चिया पनि खाँदिनँ होइन, मलाई चिया त्यति मन पनि पर्दैन, चिया कफीहरू त्यति धेरै, कुनै बेला कफी चाहिँ खान्छु।
के खानुहुन्छ? हजुर।
अनि त्यसपछि चाहिँ मैले के गर्छु भन्दा पानी होइन, लेमन पानीहरू खान्छु। अनि त्यसपछि चाहिँ एकछिनपछि मलाई चाहिँ प्रायः फेरि बिहान उठ्ने चाँडो उठ्ने बित्तिकै मलाई खाजा चाहिँ चाहिन्छ, नास्ता होइन।
भोक लागिहाल्छ।
हजुर, मेरो बच्चापनदेखिकै त्यो बानी छ क्या बिहान।
हजुर हजुर। नास्तामा चाहिँ विशेष गरेर के खान रुचाउनुहुन्छ?
अब नास्तामा त कहिले पपहरू अनि कहिले ब्रेड मलाई त्यति मन पर्दैन, अनि बिस्कुटहरू होइन,
हजुर हजुर, ब्रेडहरू। हजुर।
त्यस्तै खान्छु।
ओहो, त्यस्तरी खानुहुन्छ। जस्तो अहिले भाइरल भइराख्दाखेरि तपाईँलाई चाहिँ विभिन्न ठाउँबाट विभिन्न मान्छेबाट प्रपोजलहरू आइरहेको छ कि छैन? कतिको सताइरहनु भएको छ फ्यान फलोइङहरूले?
सताउनु त एकदमै सताउनुहुन्छ, त्यही भएर मैले फेसबुक पनि आजभोलि कुनै कुनै टाइम एकछिन एकछिन 5 मिनट त्यति मात्र बस्छु होइन, अनलाइनमा पनि एकदम सताउनुहुन्छ, प्रपोजहरू आइरहेको हुन्छ, तर मैले एक्सेप्ट गर्दिनँ होइन, किनकि म भर्खर साङ्गीतिक यात्रामा चाहिँ लम्किँदैछु, त्यसैले पनि मैले एक्सेप्ट गर्दिनँ।
हजुर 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 हजुर। जस्तो तपाईँलाई चाहिँ हुन्छ नि विशेष गरेर यस्तो खालको मान्छेको प्रपोज आयो भने मलाई मेरो भोलि बिहानको जुन भविष्य छ यस्तो हुन्थ्यो, मलाई चाहिँ यस्तो खालको मान्छेको चाहिँ आवश्यकता छ भन्ने हुन्छ नि, त्यस्तो छ कि छैन, के छ भन्नु न, कस्तो मान्छे चाहियो?
मलाई चाहिँ एकदमै कस्तो खालको केटा मान्छे मनपर्छ भन्दा नारीलाई सपोर्ट गर्ने होस्, अनि जाँड रक्सी नखाने होस् होइन, अनि
हजुर हजुर। लिमिटमा खानेलाई त होला नि त अनि।
होइन लिमिटमा पनि खान दिन्न मेरो।
ए, खाँदै नखाने?
हजुर, रुल्समा एकदमै स्ट्रिक्ट, एकदमै मेरो चाहिँ रुल्स स्ट्रिक्ट छ,
ए, रुल स्ट्रिक्ट छ। हजुर। अरू क्राइटेरिया के छ, कस्तो छ?
त्यही भएर पनि त्यो अब भनौँ नि ड्रिङ्कहरू नगर्दा, स्मोकहरू नगर्दा मान्छे मरिने होइन नि त होइन, त्यसैले पनि त्यस्तो खालको केटाको यसो प्रपोज आयो भने चाहिँ एक्सेप्ट गर्छु होला, नत्र एक्सेप्ट गर्दिनँ।
हजुर। चुरोट खाने भन्ने त अब सुरुमै त थाहा हुँदैन नि त, तपाईँको 1-2 महिना चाहिँ उसले छाड्ला तपाईँको लागि भनेर, अनि त्यसपछि खायो भने के गर्नुहुन्छ फेरि
त्यस्तो त हुँदैन, मैले एकदमै अग्नि परीक्षा चाहिँ कडाभन्दा कडा टाइपले लिन्छु, त्यसैले पनि त्यो चाहिँ हुनै सक्दैन, त्यसमा म फस्नै सक्दिनँ।
तपाईँले? विशेष डे बाई डे चाहिँ तपाईँको चाहिँ क्राइटेरिया बढ्दै जाने हो कि?
त्यो सधैँ खाइराख्ने मान्छेलाई त होइन मेरो आँखा छलेर पनि खान सक्छन्, अनि तर मैले त थाहा पाइहाल्छु, त्यही भएर
हजुर हजुर। जे तपाईँले चाहिँ चोरी पक्राउनुहुन्छ होइन, स्टक होइन जस्तो हुन्छ नि टल डार्क ह्यान्डसम जस्तो यस्तो हिरो टाइपको हुनुपर्छ भन्ने हुन्छ नि, त्यस्तो छ कि छैन?
त्यस्तो होइन, मभन्दा चाहिँ अल्गो होस् होइन, मभन्दा उच्च नहोस्, हजुर त्यस्तै।
हजुर हजुर। तपाईँभन्दा चाहिँ हाइटी हुनु पऱ्यो।
अनि मलाई चाहिँ आफ्नै कास्टको केटा चाहिँ मन पर्दैन, सो मलाई छेत्री बाहुन भए हुन्छ।
हजुर। छेत्री बाहुन भए हुन्छ?
हजुर।
ओहो, बाहुन चाहियो तपाईँलाई। ओके, जस्तो टिकटकमा तपाईँले चलाइरहँदाखेरि होइन, आफूभन्दा बढी फलो भएका होइन, टिकटकमा धेरै लाइकहरू आउने होइन, को कसकोलाई फलो गर्नुहुन्छ, हेर्नुहुन्छ? अब हेर्ने पनि हुन्छ नि त, अहिले टिकटकमा धेरै हिट हुनुहुन्छ होइन, नयाँ नयाँ प्रतिभाहरू आइरहनु भएको छ, कसलाई चाहिँ फलो गर्नुहुन्छ?
निकेशलाई गर्छु फलो गर्ने भनेको, अनि मेरो हजुर, अनि मेरै भाइ कमललाई गर्छु, त्यसपछि विक्रम बाबुलाई गर्छु।
निकेशलाई? हजुर। विक्रम बाबु के मनपर्छ उहाँको चाहिँ विशेष गरेर उहाँले गरेको टिकटकमा?
हजुर। उहाँको चाहिँ कमेडी मनपर्छ त्यसैले।
कमेडी गर्नुहुन्छ उहाँले है?
हजुर, कमेडी र मलाई धेरै हेल्प पनि गर्नुभएको छ टिकटकमा भाइरल हुनलाई, त्यसैले पनि विक्रम बाबुको चाहिँ एकदम कमेडी मनपर्छ भनौँ।
हजुर हजुर हजुर। कमेडी चाहिँ जनता मन पराउनुहुन्छ उहाँको।
हजुर।
निकेशको चाहिँ विशेष गरेर तपाईँले फलो गर्छु भन्नुभएको छ, उहाँको चाहिँ के मनपर्छ?
निकेश एउटा जेन्ट्स मान्छे हो होइन, निकेशको चाहिँ एकदमै मलाई त्यो लेडिजको भोइस आउँछ नि, त्यो एकदमै मनपर्छ।
हजुर हजुर हजुर
अनि अब जेन्ट्स त नाच्दा पनि त्यति धेरै एक्टिङहरू गर्नु पर्दैन नि त, तर उसले चाहिँ लेडिजको एकदमै मजाले स्टेपहरू निकालेर डान्स गरिदिनुहुन्छ, त्यही मनपर्छ मलाई।
हजुर गरेर अस्ति सँगै पनि तपाईँले इन्टरभ्यू दिइसक्नु भएको छ, कस्तो महसुस गर्नुभयो उहाँसँग इन्टरभ्यू दिँदा?
एकदमै रमाइलो पनि भएको थियो होइन, एकदम रमाइलो फिल भएको थियो।
एकदमै रमाइलो लागेको।
हजुर।
उहाँसँग टिकटक कतिको गर्नुभयो?
टिकटक त हामीले गरेनौँ होइन, इन्टरभ्यू दुईवटा सँगै दिएको हो हामीले, अनि रमाइलो भन्छ।
हजुर हजुर। एउटा पार्ट चाहिँ भाइरल भएको थियो होइन, हेर्नु भएको छ कि छैन?
हजुर, हेरेको छु।
हेर्नु भएको छ।
हजुर।
अनि तपाईँले चाहिँ विशेष गरेर होइन टिकटकमा चाहिँ जुन एक्टिङ पार्टलाई जुन गर्नुहुन्छ, ढाल्नुहुन्छ होइन, कमेडी तपाईँलाई कतिको मनपर्छ? जस्तो कमेडीमा पनि तपाईँले गर्नु सक्नुहुन्छ नि त होइन?
कमेडी त खासै सक्दिनँ होला, त्यो क्वालिटी ममा छैन होला भन्छु होइन।
जस लभ रोमान्स मात्र, गीतहरू मात्र गर्नुहुन्छ।
हजुर, मेरो लभ नपरे तापनि सो कमेडी चाहिँ त्यति आउँदैन मलाई होइन, मेरो लभ नपरे तापनि मलाई लभ स्टोरी चाहिँ एकदम मनपर्छ।
हजुर। त्यस्तो किन चाहिँ तपाईँको लभ परेन? कि अरूले पर्पोज नगरेर कि तपाईँले एक्सेप्ट नगरेर कि होइन, के कारणले चाहिँ मेरो लभ परेन जस्तो लाग्छ? राम्रै हुनुहुन्छ तपाईँ, भाइरल हुनुहुन्छ अहिले होइन?
खासै राम्रै त छैन होइन म।
हुनुहुन्छ त, अनि यहाँभन्दा के राम्रो हुनुभयो?
सो मैले चाहिँ अरूको प्रपोजलाई नै एक्सेप्ट गर्दिनँ।
हजुर।
अनि मैले भनिसकेँ नि त, मैले
क्राइटेरिया जाँड रक्सी नखाने। अनि सुरुमै त तपाईँलाई प्रपोज आउँदा चाहिँ कसरी चाहिँ जाँड रक्सी खान्न भनेर भन्छ त? भन्दैन नि त, पहिला त मान्छे हेर्ने होला नि त अलिअलि।
सायद त्यो पनि हुनसक्छ होइन। मैले चाहिँ प्रायः जसो अघि नै भनिसकेँ होइन, त्यस्तो मैले अघि भनेकै जस्तो खालको केटा पाएँ भने एक्सेप्ट होला, यस भन्छु होला, नत्र हो भने गर्दिनँ।
हजुर गर्छु। हजुर, नत्र भने नगर्ने, कहिले पनि नगर्ने त्यसो भएपछि।
हजुर,
अचेल त ड्रिङ्क नगर्ने अनि चाहिँ स्मोक नगर्ने मान्छे त कमै फेला पारिन्छ नि त अनि।
कमै हुनसक्छ होइन,
हजुर,
तर यति खाने मान्छे भेटिहाल्यो भने पनि उसलाई चाहिँ म सुधार्छु।
जे सुधार्छु भन्ने चाहिँ तपाईँमा कन्फिडेन्स छ।
यस,
भाइरल भइरहँदा चाहिँ तपाईँलाई चाहिँ फ्यामिलीबाट चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ? दाइ दिदीले होइन, भाइ बहिनीले के कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँहरूलाई?
एकदमै ड्याडीले नि अब आफ्नो इच्छा जेमा छ त्यसैमा गर्नु भन्नुहुन्छ। पहिला चाहिँ मलाई गर्न दिनु भएको थिएन होइन ड्याडीले, अनि कन्सर्टहरूतिर जान्छु भन्दाखेरि ड्याडीले दिनुभएको थिएन।
हजुर
आजभोलि कलाकारिता क्षेत्रमा धेरै कलाकारहरू हुनुहुन्छ, त्यसैले बरु पुलिसमा जाऊ त्यस्तै भन्नुहुन्थ्यो ड्याडीले।
हजुर
आजभोलि चाहिँ अस्ति म बिच टाइममा घर गएर घर जाँदाखेरि चाहिँ ड्याडीले अब आफ्नो इच्छा जेमा छ राम्रो गर्नु सपोर्ट दिनुहुन्छ, अनि दिदीहरूले नि सपोर्ट दिनुहुन्छ।
गर्नुहुन्छ।
हजुर।
गीत गाउनु कतिको मनपर्छ तपाईँहरूलाई?
गीत गाउन मनपर्छ, तर त्यति धेरै त राम्रो गाउन त आउँदैन होइन।
हजुर, कुनै एउटा तपाईँलाई चाहिँ मनपर्ने, तपाईँलाई आउने गीत गाइदिनु नि त। यता फर्केर।
आउन त धेरै गीतहरू छन् होइन,
हुन्छ, अहिलेसम्म इन्टरभ्यूमा अरू इन्टरभ्यूमा नगाएको, यसमा चाहिँ गाएको, गाउने कुनै नयाँ हुन्छ नि।
होइन अरू इन्टरभ्यूमा पनि धेरै गाइसकेँ।
हजुर हजुर, ल गाइदिनु।
ओके।
ओके।
साथी साथी बादल भन्दा जुन तारा माथि, जुन तारा भन्दा के, बादल भन्दा जुन तारा माथि, जुन तारा भन्दा के, ओ साथी माया नै रहेछ माथि, ए साथी माया नै रहेछ माथि। यति
ओहो, मिठो रहेछ त। कतै सिक्नु भएको छ कि छैन? सिक्ने कुरा गर्नुभएको छ कि छैन?
छैन सिक्या त मैले होइन। सो पहिला प्रोग्रामतिर चाहिँ गाउँथेँ।
नेपाल आइडल अहिले सिजन 3 चलिरहेको छ, कतिको हेर्नु भएको छ?
सिजन 3 कहिले कहिले भन्दा पनि मैले the voice of Nepal चाहिँ पुरै हेरेको छु होइन।
हेर्नुभयो त्यहाँ?
हजुर,
विशेष गरेर को मन पर्थ्यो the voice of नेपालमा? मैले कुरा झिक्दै थिएँ त्यसमा पनि।
The voice of नेपालको चाहिँ मलाई राम नै मन पर्यो होइन।
रामजीको।
हजुर, एक
सनिसलाई मन परेन?
सनेश पनि पर्फर्मेन्स त एकदम राम्रै दिने मान्छे हो।
हजुर
हरेक कुराले हेर्दा, आर्थिक हिसाबले हेर्दा राम मलाई चाहिँ मन पऱ्यो होइन।
हजुर
रामको पर्फर्मेन्स एकदमै मन पऱ्यो र मैले चाहिँ हजुर 300को रिचार्ज ल्याएर नि रामलाई पुरै भोट दिइरहेको थिएँ।
गाउने शैली।
अनि मैले 4-5 दिन अगाडि पनि भनेको थिएँ यसपालि राम विनर हुन्छ, the voice of नेपालको विनर हुन्छ भनेर मैले स्टाफहरूलाई नि भनिरहेको थिएँ।
हजुर
पछिल्लो समयमा आएर उहाँ विनर हुनुभयो, एकदम खुसी।
ओहो खुसी लाग्यो त्यसो भए त, तपाईँले भनेको पुग्दो रहेछ नि त।
हजुर
अनि
मैले भनेको थिएँ एकदम ठ्याक्कै पुग्छ होइन। अब सो तपाईँले नि पछि मेरो चाहिँ गर्लफ्रेन्ड कस्तो पर्छ अब।
हो जस्तो तपाईँले चाहिँ अहिले यो आइडल सिजन 3 हेर्नु न, त्यहाँ कतिजना पार्टिसिपेट हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँले कुनै एउटा भन्नुभयो भने त पुग्ला नि त। अनि
अहिले त मैले त्यति हेर्दिनँ होइन, त्यही भएर पनि मैले भन्न सक्दिनँ।
हेर्नु भएको छैन? हजुर हजुर सक्नुहुन्न है। जस्तो एक्टिङ चाहिँ सिक्नु भएको छ कि छैन होइन, यदि सिक्ने चाहिँ इच्छा छ कि छैन तपाईँमा?
इच्छा त छ होइन, सबै कुरा अब मान्छेमा हुँदैन होइन, पर्फेक्ट हुँदैन, त्यसैले सिक्नु पनि जरुरी त छ।
हजुर यो सिक्नुपर्छ, जस्तो सिकेपछि पर्फेक्सन आउँछ, अलि अघि बढ्न मद्दत पुग्छ भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ तपाईँ चाहिँ सिक्न खोज्नु भएको छ कि छैन, यदि इन्स्टिच्युटमा कहीँ जानुभएको छ कि छैन भन्ने कुरा।
छैन अहिलेसम्म होइन। सो एक्टिङ त यसो उसो मैले गरिहाल्छु, सो डान्स हजुर।
एक्सप्रेसन टाइपको गरिहाल्नु। ओके, हामीसँग पनि तपाईँले चाहिँ टिकटक त गर्नुपर्ने हुन्छ होइन, कतिवटा तपाईँले चाहिँ आफैले गर्नुपर्ने हुन्छ। अनि अहिलेलाई चाहिँ हामी के गरौँ भन्दा कार्यक्रमको अन्तिममा छौँ, तपाईँका फ्यान फलोइङहरूलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
मेरो सम्पूर्ण फ्यानहरूलाई चाहिँ सधैँ माया गरिदिनुहोस्, सधैँ मेरो टिकटक त आजभोलि चलाउँदिनँ होइन, टिकटक चलाउँदिनँ, तै पनि तपाईँहरूले मलाई एकदमै मिस गरिराख्नु भएको छ।
मेरो टिकटक हेरिदिनुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्। हजुर हजुर हजुर
सधैँ यसरी नै तपाईँहरूको माया पाउन् अनि सधैँ मलाई यो गुराँस नानीलाई तपाईँहरूको आँखाको नानीमा सजाउन सक्नुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर माया गरिरहनु।
र
किन टाइमको व्यस्तताले गर्दा हो तपाईँले टिकटक नबनाए अहिले?
हजुर बिजी नै छु भन्नुपर्छ त्यसैले पनि।
ए ए हजुर
अनि
त्यही भन्न चाहनुहुन्छ तपाईँ?
हजुर मेरो यो ताजा खबरलाई नि मेरो कुरा राख्ने मौका दिनुभयो, तपाईँहरूको मिडिया टिमलाई नि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँले चाहिँ हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै तपाईँलाई शुभकामना। तपाईँको काम तपाईँ अझै उत्तर उत्तर प्रगति गर्दै जानुहोला। हामी लगायत सम्पूर्ण टिमले तपाईँलाई चाहिँ शुभकामना दिन चाहन्छौँ।
Thank you.
हेर्दा पनि हो रहेछौ सानी, तिम्रो नाम त रहेछ नि गुराँस नानी। पछ्यौरी पछ्यौरी छाती हो तिमीले त मेरो। खोइ त्यो एक्टिङ हो र।